गृह मन्त्रालयका अनुसार आइतबारसम्म बाढीमा परी सुनसरीमा सबैभन्दा धेरैले ज्यान गुमाएका छन्। बाढी पहिरोका कारण 18वटा जिल्ला प्रभावित भएको र प्रभावित जिल्लामा उद्धार तथा राहतको काम भइरहेको सरकारको भनाइ छ। पाँच थरमा 1 जना, सिन्धुलीमा 4 जना, झापामा 4 जना, मोरङमा 5 जना, सुनसरीमा 8 जना, सर्लाहीमा 3 जना, बारामा 2 जना, दाङमा 2 जनाको मृत्यु भएको गृह मन्त्रालयको तथ्याङ्क छ। त्यस्तै बाँकेमा 4 जना, रौतहटमा 7 जना, धनुषामा 1 जना, बर्दियामा 2 जना, मकवानपुरमा 1 जना, पाल्पामा 1 जना, सुर्खेतमा 3 जना र कैलालीमा 1 जनाको ज्यान गएको गृह मन्त्रालयले बताएको छ। गृहका अनुसार बाढी पहिरोमा परी अहिलेसम्म 17 जना बेपत्ता भएका छन् भने 13 जना घाइते भएका छन्। बाढी पहिरोका कारण 305वटा घरमा क्षति पुगेको छ। सरकारले बाढी पहिरोको जोखिम कम भइ नसकेको भन्दै सबैलाई सतर्क हुन आग्रह समेत गरेको छ। सरकारले राहत तथा उद्धारको प्रयास भइरहे पनि मौसम प्रतिकूल भएका कारण केन्द्रीय स्तरबाटै उद्धार तथा राहतमा समस्या आएको भन्दै स्थानीय तथा सर्वसाधारणलाई सहयोग गर्न अपील समेत गरेको छ। आइतबारै सरकारका गृहमन्त्री जनार्दन शर्माले बाढी प्रभावित पश्चिमका विभिन्न जिल्लाको हेलिकप्टरबाट अनुगमन गरी तत्काल उद्धारमा जुट्न निर्देशन दिए भने पीडित भने सरकारी राहत तथा उद्धारको पर्खाइमा छन्। सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका सबै सांसदहरूको एक महिनाको तलब बाढी पीडितका लागि दिने काङ्ग्रेसले निर्णय गरेको छ। काङ्ग्रेस कार्य सम्पादन समितिको आइतबार बसेको बैठकले काङ्ग्रेसबाट संसदमा प्रतिनिधित्व गर्ने सबै सांसदहरूको तलब पीडितलाई दिने निर्णय गरेको हो। बाढी पीडितका लागि गैर आवासीय नेपालीहरूको संगठनले पनि सहयोग गर्ने घोषणा गरेको छ। सहयोगको घोषणा गर्ने क्रम सुरु भए पनि बाढी पीडित भने उद्धार तथा राहतको पर्खाइमै छन्। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा अमृतराज काफ्ले, काठमाडौँ।